साथीहरू, एलोभेरा अर्थात् घिउ कुमारी, यसले हाम्रो शरीरमा एकदमै ठुलो भूमिका निर्वाह गर्ने गर्दछ र हाम्रो शरीरमा एकदमै फाइदाजनक पनि हुने गर्दछ। घिउ कुमारी अथवा एलोभेरा हाम्रो घर वरिपरि अथवा करेसाबारीतिर पनि सजिलै पाउन सकिन्छ। यसले हाम्रो शरीरमा भएका ठुला ठुला समस्यालाई पनि निर्मूल पार्ने काम गर्दछ। आउनुहोस् जानौँ अब यसका फाइदाहरू। घिउ कुमारीमा करिब 270 प्रजाति पाइने गरिन्छ र यो घिउ कुमारीलाई हामीले औषधीय रूपमा पनि प्रयोग गर्न सकिन्छ। घिउ कुमारी अर्थात् एलोभेरामा 75% पानी, 70% mineral, enzymes, protein, amino acid र भिटामिन जस्ता मानव स्वास्थ्यलाई चाहिने आवश्यक तत्त्व पाइन्छ। यसको जुसको सेवनले हाम्रो शरीरमा विभिन्न फाइदा पुर्याउँछ। हामीले नियमित एलोभेराको जुस पिउँदा हाम्रो शरीरमा ऊर्जा बढ्नुका साथसाथै रोगसँग लड्ने क्षमता पनि वृद्धि गर्ने गर्दछ। त्यस कारणले गर्दाखेरि पनि एलोभेरा अर्थात् घिउकुमारीले हाम्रो शरीरमा एकदमै ठुलो भूमिका निर्वाह गर्ने गर्दछ। एलोभेरामा पाइने एन्टी-इन्फ्लेमेटरी नामको तत्त्वले शरीरमा भएका विषाक्त वस्तुलाई पनि बाहिर निकाल्न मद्दत गर्दछ। हामीले दैनिक 70 ग्राम एलोभेराको जुस पियौँ भने क्यान्सर रोगीबाट पनि बच्न आरामले सकिन्छ। यसको सेवनले कब्जियत र मधुमेह जस्ता रोगहरू पनि नियन्त्रण गर्न मद्दत गर्दछ। एलोभेरा अर्थात् घिउकुमारीको सेवनले स्किनमा निखार ल्याउन पनि मद्दत गर्दछ। स्किनलाई चम्किलो र मुलायम पनि बनाउन मद्दत गर्दछ। हाम्रो स्किनमा आउने दाग, धब्बा र पिम्पल्सको लागि पनि यो एकदमै लाभदायक हुने गर्दछ र यसले ठुलो भूमिका निर्वाह गर्ने गर्दछ। त्यस कारणले गर्दा पनि यो एलोभेरा एकदमै महत्त्वपूर्ण मानिन्छ। एलोभेरा जुसको सेवन गर्नाले तौल घट्छ र बारम्बार भोक लाग्ने समस्याबाट पनि छुटकारा मिल्ने गर्दछ। साथसाथै एलोभेरालाई मुखको सफाइको लागि पनि आरामले प्रयोग गर्न सकिन्छ। हजुरहरूले यसको फाइदाको बारेमा जानिहाल्नुभयो। कुन फाइदा हजुरहरूलाई बेस्ट लाग्यो कमेन्ट सेक्सनमा कमेन्ट गरिदिनु होला। आजको लागि भिडियो यति नै। भिडियो मन पर्यो भने आफ्नो साथी रिलेटिभ्सलाई सेयर गर्न नबिर्सिनु होला। तपाईँहरू यदि नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला र बेल आइकन पनि बजाउन नभुल्नु होला। म अर्को भिडियोमा मिलिनेछु। हस्, धन्यवाद। Take care and have a nice day.